उस साइड में, उस साइड में, ठीक है, उस साइड में। Hi mummy. So हामी चाहिँ अहिले जाँदैछौँ। हेलो एभ्रिवन, नमस्ते अनि good morning, welcome back to my YouTube channel Shri Sonam Vishwakarma. आयो सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै ठिकै छु। अनि यतिखेर चाहिँ कहाँ छ यो सोनम भन्ने छक्कै पर्नु भएको होला। म चाहिँ यो गल्याङमा छु है, अहिले यतिखेर ट्याक्कै गल्याङमा छु है। अनि आज चाहिँ हामी खासमा चाहिँ तपाईँहरूलाई एउटा सरप्राइजै हुन्छ, तपाईँहरूलाई पक्कै पनि सरप्राइज हुन्छ। Mummy, hi mummy. अनि हाम्रो मामा कता मामा मामा नि हुनुहुन्छ उहाँ अगाडि। मामा अनि म, हामी तिनजना चाहिँ अहिले आज निस्किँदैछौँ हैदराबादको लागि। तपाईँहरू छक्कै पर्नुभयो होला होइन, के भन्दैछ यसले भनेर छक्क पर्नु भएको छ होला। ओ हामी चाहिँ अब हैदराबादको लागि निस्किँदैछौँ, मम्मी म मामा। अनि काम विशेष भनेको चाहिँ ट्याक्क लाएर अब मामा म चाहिँ भेटघाट, मम्मी चाहिँ अब भेटघाट प्लस अनि अब भ्रमण पनि, भेटघाट भ्रमण पनि भनेर हामी चाहिँ तिनजना यहाँबाट जाँदैछौँ। अनि मम्मी चाहिँ हिजो गाउँबाट आउनुभएको थियो, अनि मम्मीलाई मैले लिएर कुबिन्डे आएँ। कुबिन्डे आएर ठुलो मामाको बसेँ। ठुलो मामाको बसिसकेपछि माथिबाट माइलो मामा झर्नुभयो। त्यसपछि हामी चाहिँ गाडी मैले पहिले टिकट काटेर आएको थिएँ, यो माइक्रो, यो जुन माइक्रो देखाएँ मैले तपाईँहरूलाई, त्यो माइक्रो पहिले टिकट काटेर आएको थिएँ। अनि त्यसपछि त्यो माइक्रो बिहान आइपुग्यो 7 बजीतिर। अनि त्यसपछि त्यहाँबाट हामी कुबिन्डेबाट फेरि माइक्रो चढेर यहाँ अहिले गल्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँबाट चाहिँ फेरि हामी अब बुटोलसम्म पुग्नुपर्ने हुन्छ। बुटोलबाट फेरि हैदराबादको गाडी छ। लगभग कति बजेको छ भने 2 बजेको समथिङ त्यस्तैको छ। मैले फोन हाने होइन, एकचोटि हामीले त्यो फिक्स गर्नुपर्ने छ। झन् चाहिँ गाडी हिजो नै भनेको हाम्रो अगाडि सिट राखिदिनु ल भनेको। हामी तिनजना चाहिँ यहाँबाट बुटोल गएर बुटोलबाट फेरि हैदराबादको गाडी लिएर हामी फेरि त्यहाँबाट पनि निस्किनुपर्ने हुन्छ है। यतिखेर चाहिँ हामी यहाँ यो उसलाई माइक्रोलाई चार्ज गर्दै, ब्याट्री सिस्टम रहेछ क्या माइक्रो, यतिखेर चार्ज गर्दै हुनुहुन्छ दाइले। मम्मीले यहाँ मलाई फुर्ती चाहियो, फुर्ती फुर्ती भन्नुभएको छ। अनि हामीले चाहिँ यो उसमा यो होटेल लक्ष्मी भन्नेमा चाहिँ अब अलिकति खाजासाजा खानुपर्ने हुन्छ है। अब त्यही नै हो, एकचोटि खाजासाजा फाइनली हाम्रो खाना पनि आइसकेको अवस्था छ। साग, सलाड, पिक्कल, तरकारी, दाल तड्का, अनि त भात। तर यो चामल त के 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 पो देख्छु म त बिच बिचमा। कस्तो छ मामा? मामाले त पहिले धेरै खान्छ भनेर हो क्या मम्मी, यति धेरै ल्याइदिएको, शरीर हेरेरै होला। ट्याक्क खाना साना खानुपर्ने हुन्छ पहिला चाहिँ। पिक्कलमा त के के हालेको त्यस्तो। मामा मासु क्यान्सल गरिदिनु। सो हाम्रो गाडी चाहिँ रेडी अवस्थामा छ, चार्जिङ सार्जिङ सब फुल गरेर पनि अब जानु आँटेको। Who is this? कसको यो? खसेछ दाइ। फोहोर भयो है?
हजुरको होइन, पछाडि धुलो हुन्छ भनेर अगाडि राखेको मैले। पछाडि त धुलो हुन्छ नि त। अब चाहिँ हामी यहाँ कलेङबाट पनि निस्किहाल्यौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ नि रोड है। अनि सिन पनि देख्न सक्नुहुन्छ, ट्याक्क लाएर बवालै छ ल। यस्तो सर्र हुर्केर आयो यहाँ। अब धेरै हात पनि बाहिर निकाल्नु हुन्न क्या, अब हाइवे हो नि त। सो हामी चाहिँ यतिखेर सुनौली आइसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँबाट अलिकति अगाडि गयो भने बोर्डर आइहाल्यो, सुनौली बोर्डरमा छौँ। यहाँ चाहिँ हाम्रो यो भन्सार कार्यालय भइहाल्यो, तपाईँहरू देख्नुहुन्छ है। मम्मी हराउनुलाई फेरि सुनौलीमा मामा अघि अघि हिँड्नुभएको छ, मम्मी म पछि पछि यो
मलाई झन् जम्मै थाहा छ।
थाहा छ, के थाहा छ हजुरलाई भन्नु त?
के थाहा छ
हाम्रो अब सबैजना यहाँ ट्र्याक्टर सामान हाल्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ निस्किनु लाग्यो यताबाट। यो चाहिँ कहाँ जाने हो यो? ल है, अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। यो गाडी हो हाम्रो चाहिँ, यो मामाको थ्रुबाट जान लाग्यो हामी है। सो हामी चाहिँ बस लिइसक्यौँ, मामा र म चाहिँ एउटा सिटमा है, अनि मम्मी चाहिँ उता हुनुहुन्छ। मम्मी चाहिँ लेडिज, मम्मीलाई चाहिँ लेडिजसँगै राखिदियो, मामालाई र मलाई चाहिँ ठाउँमा।
तपाईँको सेटेलाइट क्रस भएको छ कि?
How do you feel मामा? के भएको हजुरको यो?
हिँडेपछि अटोमेटिक।
पैसा हालेको बोसो धेरै भएर, बोसो धेरै भएर गोजिल्टा पऱ्यो। बाहिर त पुरै अँधेरो है। मैले भन्थेँ नि यहाँबाट हिँड्ने बेला चाहिँ त यो रात पर्छ भन्थेँ नि, मैले भनेकै भयो कि। कस्तो लागिरहेको त नि आज?
एकदम रमाइलो,
रमाइलो।
के के देख्नु पर्यो यस्तो घुसारीमा बसेको मान्छेले त यस्तो के के देख्न पर्यो, झिल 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 झिल।
सो हामी चाहिँ गाडी चढेर लगभग कति अब अलि धेरै नै 100 किलोमिटर अगाडि नै आइसक्यौँ। अनि यतिखेर चाहिँ अब हामी यहाँ खाना खाने भनेर रोकिराखेका छौँ। त्यहाँ चाहिँ हाम्रो बफे रेडी हुँदैछ है, अनि बफे रेडी हुँदैछ। अनि मम्मीले चाहिँ यहाँ ल मलाई त अचम्म लाग्यो भन्दै हुनुहुन्छ है। मम्मी चाहिँ पहिलोचोटि इन्डिया आउँदै हुनुहुन्छ क्या, मम्मी चाहिँ पहिलोचोटि इन्डिया आउनुभएको। अनि मम्मीलाई चाहिँ मैले अब लगेर टक्क हैदराबादको बिरयानी खुवाउनेवाला छु। यति स्पेसल हुन्छ, यति मिठो हुन्छ कि
खाइदिन्छु क्या।
खाइदिन्छु कि।
ऊ त्यो पानी खोल्नै जानिनँ गाउँ त्यहाँ त घुमाउन नि होइन।
त्यो घुमाउनु त नि
अनि त्यहाँ देशीले मलाई हेऱ्यो अनि नो भन्यो, अब गरेँ, अब के भन्नु जान्दै
भयो।
यसो यसो गरेँ। अनि पछि त धेरै बेर पछाडि आएपछि खोलिदियो, अनि बल्ल हात धोएँ। हुन्छ।
खाना लिएर आउँछ है। अनि हामी चाहिँ हिजो बेलुका 6:15बाट हिँडेर अहिले कति भयो टाइम, ठ्याक्कै एक्ज्याक्ट 2 नै बज्न आँट्यो होला है यतिखेर। अहिले यो ढाबामा आएर खाना खाँदैछौँ। आएर न यो प्लेस चाहिँ कुन हो थाहै छैन। यो पारी हेर्दाखेरि अशोक, यो अशोक लेल्यान्ड लेखेको कि अब के हो, यो कहाँ हो के हो थाहै छैन है। मैले चाहिँ खाना खाइसकेँ, मामा र मम्मी चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ अझै। हाम्रो गाडी यही हो। ओहो सिसा त। सेफ दो बिरयानी दे दो।
मैं इधर ही हूँ। एक बार उसको इधर लगाओ ना। हाँ, उस साइड में, उस साइड में, ठीक है, उस साइड में। हाँ, लगा दिया। पूरा आग है। हाँ, सो हाम्रो बिरयानी चाहिँ यहाँ हुँदैछ। यो चाहिँ माछा हुँदैछ फेरि।
वो अरे भाई
हाँ, भिडियो नेपाल से।
10 बजते, 10 बजते, 9:30, 10।
वो दे दो ना एक लेग पीस। भैया, भैया नहीं सुनते, थोड़ा कम सुनाई देता।
हाँ बोलो ना।
एक लेग पीस हो ना। ए लेग पीस पूरा हड्डी है।
अरे
दाइ टाइम टन्नै छ। ओ दाजु टाइम टन्नै छ, किन आत्नु भएछ? के गर्ने 11 बजे 12 बजे राति पुगेर म
म जानु छ कहीँ, म जानु छ।
अब एकजनाको लागि सबैले
सो हाम्रो बिरयानी चाहिँ यहाँ मामाले र मैले एउटा बिरयानी लियौँ, अनि हाम्रो मम्मीले र उहाँ दिदीले एउटा बिरयानी लिनुभयो। फर्स्टमा चाहिँ कस्तो छ? मिठो होइन? त्यसै
कता र गाडी पाइने
त्यो अगाडिबाट, उहाँ अगाडिबाट जाऊँ।
जाउँ न त।
सो हामी चाहिँ यहाँ झरिसक्यौँ। अहिले हामी ठ्याक्कै भन्नुपर्दा सेकेन्द्राबादमा छौँ। सेकेन्द्राबादबाट चाहिँ हामी फेरि हैदराबादको गाडी लिएर रिक्सा लाग्छ यहाँबाट होइन, अनि रिक्सा लिएर चाहिँ ट्याक्क लगाएर जानुपर्ने हुन्छ। ऊ त्यो अगाडिबाट लाग्छ गाडी आयो है। अनि यो चाहिँ बस पार्कमा छौँ, गाडीहरू मात्रै छ। सो हामी चाहिँ अहिले जाँदैछौँ। अनि बाहिरको रोड तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अब सेकेन्द्राबाद होइन, यो के भन्छ?
बोइनपल्ली, बोइनपल्ली सिकन्दराबाद।
अच्छा, बोल रहे हैं।
बोइनपल्ली।
यहाँ मेट्रो स्टेसन रहेछ एउटा। अनि तपाईँहरूलाई चाहिँ अब मेट्रोहरू चाहिँ अहिले म उज्यालोमै देखाउँछु। अहिले त केही पनि देख्न सम्भव छैन किनभने पुरै अँध्यारो छ। प्लस अब यो यात्रा गर्दाखेरि त बाहिर कसरी देखाउँछ र है। अनि तपाईँहरूलाई अहिले म ट्याक्कै झऱ्यो भने यता बाहिरको माहौल पनि सबै देखाउँछु होइन मम्मी? यो चाहिँ बस, इन्डियाको लोकल बस। हामीले चाहिँ हावाले हान्छ भनेर यो सेफ्टी लगाएको यताबाट पनि। ल हामी आइसक्यौँ यहाँ फेरि। अब ट्याक्कै यसो रेस्ट गर्नुपर्ने हुन्छ, फ्रेस फ्रेस हुनुपर्ने हुन्छ। अनि त्यसपछि फेरि भेटौँला है त। ए दुई रात एक दिनपछिको यात्रा हाम्रो बसमा यति गाह्रो भयो कि। मम्मी तपाईँलाई कस्तो लाग्यो त हैदराबाद?
एकदम राम्रो, रमाइलो, ठुला ठुला घरसितको जति हेरौँ उति हेरौँ हेरौँ,
रमाइलो रहेछ है?
एकदम
अनि छामासँग भेट्न पाउँदा कस्तो भएको छ तपाईँलाई?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो? हो। अनुहार त अँध्यारो अँध्यारो देख्छु त फेरि, किन?
अनिलोले होला।
हो त। ए
अघि खाना हाल्नु त मिटिङ गर्ने बेला
सो अनि हामी चाहिँ हैदराबाद आएर पनि आज दिनभरि रेस्ट गरिसक्यो। बिहान हामी त्यस्तै 5 बजीतिर चाहिँ यहाँ रुममा आइपुगेको थियौँ है। अनि बिहान आएर खानासाना खाएर सुत्यौँ दिनभरि। अब फेरि हाम्रो खाना त्यहाँ पाक्दैछ है। ओके हुन्छ त। अनि आजको भ्लग चाहिँ यति नै। आज मतलब
ओके, म पनि कान्छी बहिनी हो, सेनी प्यारी बहिनी।
सबभन्दा
यो चुचे, यो चुचे हाम्रो छोरो।
अनि
बस शनिबारले नखोला।
आउनु थियो।
मर्खन कसरी
ए त्यो सुशीला
अनि त्यसपछि हामी चाहिँ लगभग 2 रात 1 दिनको यात्रापछि ट्याक्कै हैदराबाद आइपुग्यो। हामी चाहिँ यहाँ बिहान 7-8 बजीतिर ल्याइ पुऱ्याउँछ होला भनेको त राति 12-1 बजे नै लिएर आयो क्या हामीलाई।
हाम्रो भाउजूले पो उठाउने अहिले।
अनि त्यसपछि हामी लगभग 4-5 घन्टा गाडीमै सुत्यौँ। त्यसपछि फेरि गाडीमा सुतेर बिहान बिहान उठेर यहाँ आएर खानासाना खाएर सुतेर फेरि उठेर अहिले यी ट्याक्कै बाहिर घुम्न गएर आएको थियौँ। अनि बाहिर गएको भ्लगहरू चाहिँ केही पनि बनाउनु पाएन। हुन्छ त नि, अब भोलि चाहिँ ट्याक्क ल्याएर एकदम मिठो भ्लगमा मिठो मिठो ठाउँहरू घुम्दै भेट्नुपर्ने हुन्छ है। अनि तपाईँहरूलाई पनि यहाँको हैदराबादी दम बिरयानी देखाउँछु, सबसे फेमस बिरयानी।
बिरामी त एकदम मिठो पो हुँदैछ, बल्ल थाहा भयो।
के मिठो हुँदैछ र?
बिरामी।
फोनै लाउने भाउजूलाई फेरि।
के अरे
बिरामी।
बिरयानी के बिरामी होइन?
बिरामी भात।
फेरि भन्नु त, बिरयानी।
बिरामी भात। बिरयानी।
बिरयानी, बिरयानी हो क्या, भात होइन, बिरयानी मात्रै हो।
ए।
हाम्रो सपनाले
मम्मीलाई अलिकति खुवाइदिएको हिजो है।
सैलाउरे पल्टने देहरादुनैको भनेको, सैलाउरे पल्टने देहरादुनैको भन्थ्यो।
ल ओके,
मामा त राम्रो आएको छ, मामाको पनि भयो।
यो लाइटले हो नि फेरि।
अस्ति त भ्रमरा मात्रै आएको थियो।
ल ओके हुन्छ, फेरि हामी चाहिँ भोलिको नयाँ भ्लगमा नयाँ जोस जाँगरसँग नयाँ दिनमा ट्याक्कै भेट्नुपर्ने हुन्छ।
होइन भलक तिमी त पहिला पनि आएर बसेको भइहाल्छ।
Thank you so much for watching guys.
ए पहिला नै आएर 6 महिना बसेर गएको नयाँ हो भन्छ ऊ।
उहाँ मेरो भ्युवरहरूको लागि त नयाँ हो नि त, मेरो लागि पनि पुरानो।
ए ओके।
ल ओके, सबैजना ट्याक्क भोलि भेट्नुपर्छ है। Thank you, good night.